माथि घाँस काट्ने बेला मेरो खुट्टा हँसी डबल काम गर्ने छ है, तपाईहरुले सो हेर्नुहोला। आजको दिन त मेरो एकदमै खराब रहेछ नि। भिरमा जाँदैछु साथीहरू, केरा ल्याइसक्यो छ, केरा पनि खाने। हेलो साथीहरू सबैजना नमस्कार, welcome back my च्यानलमा। आज पनि तपाईहरुलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अनि तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। अनि म चाहिँ आज चाहिँ मेरो नयाँ भिडियो एन्ड भ्लग भन्नुपर्दा चाहिँ म चाहिँ के गर्न आज भनेपछि चाहिँ साथीहरू म चाहिँ आज चाहिँ डबल काम गर्ने छु है, तपाईहरुले सो हेर्नुहोला। अनि डबल काम के छ भनेपछि तपाईहरुले यहाँ हेरिराख्नु भएको छ हैन, यता डालाको बोटहरू हैन, यो डाला काट्ने छु मैले एकपटक हैन। म चाहिँ काट्न लाग्छु साथीहरू घाँस पनि, माथि माथि घाम पनि आइसक्यो। म चाहिँ काट्दैछु खरको घाँस। पछि यता अनि अप्ठ्यारो अप्ठ्यारो छ कि भिर पनि। गाईको लागि घाँस, बाख्राको लागि डाला काट्नु पर्ने छ। एक मुठा पुग्यो साथीहरू, धेरै त काट्दैन होला, 10-12 मुठा काट्छु अनि डाला काट्छु। मैले घाँस काटेर नि डाला काट्न गइरहेको छु। अब चाहिँ डालाको बोटमा चाहिँ चर्न मात्रै बाँकी छ। यतातिर चाहिँ डालाको बोट छ ल। निस्किँदैछु साथीहरू म चाहिँ यो बोटमा डाला काट्नको लागि। म सुरु गरिहालेँ है फेरि डाला काट्न। मेरो हँसिया पनि लाग्दैन कि के हो, कस्तो चाम्रो हो कि यो, यसलाई चाहिँ रहे जति। आजको दिन त मेरो एकदमै खराब रहेछ नि साथीहरू। मेरो अगाडि घाँस काट्ने बेला चाहिँ मेरो हात पनि काटियो, अहिले चाहिँ यो बाख्राहरूको डाला काट्ने बेला चाहिँ मेरो खुट्टा पनि काटियो कि। हात चाहिँ सानै काटेको थियो होइन, खुट्टा चाहिँ एकदम ठुलो काट्ने रहेछ कि, एकदम दुखिरहेछ, रगत पनि आइरहेछ साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुनेछ। मेरो नबनाइदिउ न नानी, मेरो घाउ चाहिँ यति ठुलो काटिएछ कि साथीहरू, यति ठुलो, आमा कति दुखिरहेछ के कस्तो। काट्न त म दिनदिनै काट्छु साथीहरू, किन हो के कुन बेलाको काम चाहिँ गर्दा गर्दा नै पुरै कहिले हात काटिन्छ कहिले खुट्टा काटिन्छ, भर्खर सिकिरहेको जस्तो हुन्छ होइन। भर्खर घाँस दाउरा गर्न सिकिरहेको जस्तो। यहाँ घाँस दाउरा गर्न लागेको चाहिँ लगभग 10-12 वर्षदेखि गरेको हो, यहाँ चाहिँ 15-20 वर्ष जति हुन लाग्यो होइन। अनि हात पनि काटेको छ, खुट्टा पनि काटेको छ साथीहरू। मेरो खुट्टा काटेर चाहिँ अब खासै ठुलो त काटेको छैन, त्यति औषधि उपचार गर्नुपर्ने छैन साथीहरू। अनि यही डाला काट्ने बेला हो कि साथीहरू, मेरो खुट्टा हँसियाले काटिदिएको। कसरी काट्यो कि झुक्केर काटिदियो कि के हो मलाई त।
मम्मी
हजुर
यहाँबाट लोट्नुहुन्न र?
म
हजुर।
लोट्दैन कि नानी, यता सजिलो छ नि त।
मलाई छोडेर
घाम भयो, घाम कस्तो घाम भयो।
मलाई त छोडेर, मलाई त छोडेर।
म चाहिँ भारी चास्दैछु साथीहरू। अब चाहिँ अगाडि छासेर ठ्याक्कै बनाएर राखेको थिएँ नि त, त्यसैले त चास्दैछु यहाँ। अब चाहिँ लस्ट एक मुठा बोरिया कस्न लाग्छु। अब चाहिँ हाम्रो हँसिया चाहिँ यतातिर कोस्नुपर्छ।
ए
अनि
ल अब साथीहरू म पनि जान लाग्छु ल। म कहाँबाट बोक्दैछु झोला लाग्नुहुन्छ मम्मी।
म त
कहाँ नि?
म चाहिँ
मच्छी।
हाय बाबा, म चाहिँ भिरमा जाँदैछु साथीहरू घरतिर। म पनि जाँदैछु साथीहरू। यता उकालोमा निस्कँदैछ, यतापट्टि चाहिँ मेरो घाँस काट्ने अझै पनि बाँकी छ। आया भोक पनि लाग्यो, मेरो पेटमा मुसाले पनि क्रिकेट खेल्न लागिरहेछ साथीहरू। अब चाहिँ गएर कतिखेर पकाएर खाने हो। भिरै भिर छ नि त, अन्त कस्तो अप्ठ्यारो भएको छ कि। बल्ल बल्ल आइपुग्यो साथीहरू। आइया हामी चाहिँ डाला काटेर आएर पनि यतातिर चाहिँ गाईहरूलाई दिन लाग्छौँ साथीहरू। डाला चाहिँ घर गाँठ्यो साथीहरू। हेर्नु न, हामी चाहिँ भर्खरै घाँस काटेर आयौँ। बाबुले चाहिँ घरबाट के के ल्याएछ है, म चाहिँ हेर्दैछु यता। असिना न पसिना भएर आएको छ होइन बाबु चाहिँ। अब बाबुले चाहिँ के के ल्याएछ है झोलामा? आमा आलु कति ठुल्ठुलो हुन् नि आलु। आलु तरकारी खानको लागि ल्या हौ बाबु। आलु चाहिँ कहाँ माथि लेकबाट ल्या हुन्? तिम्रो बुढीले ल्या हुन्? हेर्नु न साथीहरू, आलु ठुल्ठुला तरकारी खानको लागि बा यति धेरै सामान बोक्ने भएछ कि के मेरो छोरा त अब त आमामा पकाएर खाने कि तरकारी खाने हो त यति आलु।
पकाएर खाने।
अनि तिमीले बोक्न सक्यौ रहेछ है यति धेरै सामान। आमामा आमामामामामामा मेरो छोरा चाहिँ तन्यारी भयो जस्तो लाग्यो। स्याम्पू घरमा मेरो स्याम्पू रहेको थियो नि, आज नुहाउनको लागि बाबुले स्याम्पू पनि ल्याइदिएछ। अनि अरू के छ यहाँ? आहा यहाँ चाहिँ बचेछ कि एउटा आलु पनि। यो चामल कति धेरै बोक्या हो के अचार खानको लागि।
के गर्नु?
भाङ्गो चाहिँ भाङ्गो साथीहरू, रोटी खानको लागि चाहिँ पिठो रे साथीहरू। अनि यो के को मासु नि? नराख, कसको बाख्रा मर्यो रे?
बाख्रा। अभी।
अनि यति धेरै चामल पनि ल्याएछ साथीहरू र आलु, यहाँ मासु पनि ल्याउनु भएको रहेछ त बाबुले त। मासु आलु, आहा आज त यही खाने हुन्छ कि होइन। समीक्षाले कहाँबाट नि केरा ल्याइसक्यो छ, केरा पनि खाने त होला। लौ तिमीले सबैजना बिहान चाहिँ आफ्नो कामतिर गएको थियौँ साथीहरू। बाबु चाहिँ घरतिर सामान सिद्धिएको थियो नि त। हामी लगभग 15-20 दिन भयो हामी गोठा आएको होइन। अनि हामी आमा छोरी चाहिँ घाँस काटेर डाला काट्न गएको थियौँ। र सो तपाईँहरूले यतिखेरसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यदि नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै म पनि तपाईँहरूको साथबाट छुट्टिन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट अवश्य नै हुनेछ भन्दै छुट्टिन्छु। Tata bye bye.